घुमेर जान्छ फेरि पछि।
एकचोटि अवसर एकचोटि मात्रै आउँछ।
फेरि यसले लैजान्छ हुन्छ र हाम्रोमा छोराले दिन्छ नि त भयो बाबु।
आज चाहिँ यो फर्मा खोल्न रहेछ, फर्मा निकाल्दैछ गाइस। अब फर्मा निकालिसकेपछि यसो वायरिङ सोयरिङ गरेर प्लास्टर सस्टर भनिदिइरहेको छ। म चाहिँ यो काठ काँटीहरू चाहिँ सबै झिक्दैछु, माइलीलाई चाहिँ खोल्दैछ। अरू अब काम चाहिँ बाँकी माथि भोलिबाट गर्छ होला ब्लोकहरू लाउने काम चाहिँ। यस्तै छ गाइस। अनि यो हरियाली एकदम हरियाली छ, मकैहरू पनि यस्तो भइसक्यो अहिले त। यो चाहिँ बुङ्गा चाहिँ केरा, यो विकासी केरा यति नै फलेछ मजाले। यो चाहिँ सुन्तलाको बोट हो। यो चाहिँ घिरम्ला काँक्रो पनि रहेछ। ओहो, तिनवटा पाडा रहेछ यार। पाडा हो कि पाडी हो? पाडा कति दुब्लो दुब्लो रहेछ यार, अलि मोटा रहेछ। यो अम्बाको बोट ऊ त्यहाँनिर छ। अम्बा भनेपछि यो चाहिँ उसको के अरे नाम पनि बिर्स्यो, अनारको बोट हो यो, अनारको बोट जस्तो देखियो। अनि यहाँ चाहिँ फर्सीको मुन्टाहरू दामी दामी देखाएको छ। यो चाहिँ बेसारको बोट हो है। अब अलिअलि सिमीहरू बरु थाङ्रो लाउँदैछ। यो चाहिँ मकै। आज कमरेश्वरको माथि चाहिँ यो ब्लोक लगाएर कोठा निकाल्न लागिरहेछ। यो चाहिँ हिजो फर्महरू निकाल्यो।
तपाईँ एक्लै कुरो गर्ने।
अब यहाँ मैले ब्लोक लगाइरहेछु गाइस। अब हेरौँ भरेसम्म कति चाहिँ लाउँछ। यहाँ ब्लोक चाहिँ भोलि लाउने भन्ने विचार थियो, आजै कमरेश्वर कसिया छ। अब गर्दैछ गाइस। अब हेरौँ काम पुग्छ आज काम।
त्यो हाम्रो ज्ञानी आउँछ नि यहाँ बुढा।
नानाले अघि नै ल्याइसकेको रहेछ नि।
मैले हो र।
ल कसले ल्यायो त नि?
खोइ, सबैले ल्यायो।
हजुर
यस्तो अफर घुमेर जान्छ फेरि पछि।
एकचोटि अवसर एकचोटि मात्रै आउँछ,
गाउँनिर मौका भइसक्यो अरे, अब के गर्नु तपाईँ है?
अफर नगुमा।
यस्तो अफर नगुमाउनुहोस् यहाँ।
सधैँभरि आउँदैन।
ए, सबै चुस्नै भ्याएपछि मलाई लैजाऊ अरे है?
कसलाई चुसिआएर?
चुसे सबै सिधै अनि के त?
ए फेरि यसले लैजान्छ हुन्छ र हाम्रोमा छोराले दिन्छ नि त भयो बाबु। छोराहरूले त हाम्रो त।
चाहिँ मकैको सास आउला जस्तो छ, पानी पनि पऱ्यो अघि भर्खरै। यताको भागमा चाहिँ बेसी परेछ, तर यताको भागमा चाहिँ पानी छैन, अलिअलि मात्रै परिरहेछ गाइस। गुरुङ गऱ्यो, अझ अचानकमा पानी आयो आउनु पनि। अनि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब, कमेन्ट, सेयर पनि गरिदिनु होला गाइस। योभन्दा माथि चाहिँ पानी परेको छैन, उता चाहिँ बेसरी पानी परिरहेछ। मकैहरूलाई चाहिँ बल्ल अलिक ठिक भयो पानी परेपछि। ल पानीले चाहिँ पुरा खतम बनायो यार।
सिमेन्ट सबै भिज्यो। भाइको त वाल पनि त्यो गाह्रो त माथिको दुइटै भेटेछ।
के भएछ?
ऊ त्यो बोरा छोपेको थिएन, मसला पकाएको छ नि त्यहाँ। लु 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 लु, यो पानी हटाइदिनु पऱ्यो नाना। ऊ यहाँको यो मसला सबै गिलो भयो, पानी हटाइदिनु पऱ्यो।
ल मार्दा ऊ।
यो पानी परेर दिमाग खराब। अहिले दिउँसोसम्म मकै गुन्द्रुक सुक्या सुक्या थियो, अहिले पनि चाहिँ हरियो हुन्छ औ भन्छ। गाह्रो चाहिँ पल्टायो कि जस्तो छ पानी। हाम्रो दिदी बेलुका छिटो जानु पाएन भनेर टेन्सन हुन्थ्यो।
मलाई टेन्सन छ धेरै नि।
बस्छ कि भनेको गाई अब पानी परेपछि काम बन्द छ, यति बाक्लो परिरहेछ पानी पनि। फेरि कोही उता माथि सेराम बजारतिर पानी परेको छैन, यो चाहिँ पानी पर्दैछ। मकै चाहिँ हरियाली हुने भयो।